म त सेल जस्तै भन्नु पऱ्यो एक झट।
ल ल ल ल पारले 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 आयो आयो आयो।
पल्टाउनु पर्छ, पल्टाउनु पर्छ अब। ए अचानक उठाएको हावाकोहरू।
खोइ लास्टमा मैले गरेको कामले भइरहेछ है त्यहाँ।
हो नाप्यो। अब
हम्बली जाउँ अब हम्बली।
ल साथीहरू, आजको काम खतरा हुनेवाला छ। टोइलेटको लागि हामीलाई प्लेट चाहिएको छ माथि टाउकोमा 12 फुटे, तर यहाँ प्लेट चाहिँ 12 फुटे नपाएकोले गर्दा हामीले बुद्धि लाउँदैछु। र अस्ति हामीले मेटली बजारबाट ल्याएको खुकुरीमा आज कम्मरमा भिरिसकेको छु। हेरौँ आज यो खुकुरीको पनि टेस्ट हुनेवाला छ, कस्तो रहेछ खुकुरी। अन्तिमसम्म तपाईँहरूले हेरिराख्नुहोस् होला। खतरा छ है खुकुरी चाहिँ, जे होस् हो। र अब यो अस्ति पहिल्यै रोड बनाउँदा लडाइराखेको जुन एउटा रुख थियो, त्यो रुखको चाहिँ हाँगा अड्किरहेको थियो। ऊ त्यो हाँगालाई झारेर चिरेर प्लेटको काम गर्नुपर्ने भयो साथीहरू है। त्यसले गर्दा चाहिँ हेरौँ के कसो हुने रहेछ आज। डल्लुले भन्दैछ दोरीले तानौँ भन्दैछ, चढौँ होइन रुखमा, चढेर कसो होला
मैले त भनेको नि उता तान्नु आउँछ भनेको कि
के उतै ठेल्नुपर्छ हौ अङ्कल, खासमा त उता 12 फुट त लामै छ यो।
त्यही त यता तान्नु भन्ने उसले। त्यही 20 फुटहरू जस्तो छ,
कति फुट?
20 फुटहरू जस्तो होला।
दोरी चाहिँ कहाँ बान्ने?
डोरी आउँछ फेदमा उता तान्यो भने आउँछ।
अँ लु त लु त लु त लु त जान हौ उता। तँ चाहिँ कहाँ त्यहाँबाट दोरी दिएको लौ?
बसेन अङ्कलले
खोला पारी बसेर दोरी दिएको जस्तो पो गर्छ त।
के भन्नु
चट आमामा, डल्लुको बुद्धि हेरौँ है यो झार्ने चाहिँ। यो यत्तिकै राखेको थियो साथीहरू, झार्नु नसकेर यहाँ अड्केकोले गर्दा हो। र आज चाहिँ हामीले झार्दैछौँ। ल ल ल ल ल हेरौँ है कतिको काम गर्दो रहेछ यसको बुद्धिले। नभए त चढ्नुपर्छ अब, यो तान्दा पनि आएन भने चाहिँ चढेरै झार्नुपर्छ यसलाई। ठिकै हो तान्न, ठिकै हो, दोरी केही पनि हो, त्यो ठिकै छ त। ए तिरेका हो, तान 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 तान। आयो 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 आयो, आउने रहेछ आउने रहेछ, आयो आयो, तानुङ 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 तानुङ, उठाएर तान्न, काँध लगाएर तान्न।
ल भत्त नपर्ने।
ए काँधमा लगा न हौ, केही हुँदैन त, काँधमा लगा त, काँध लगा न। त्यो भुइँमा जोतेको रुख कहाँ निक्लिन्छ हौ, उठाउनु पर्छ अलिक फेद।
ल हेर्नु त्यहाँ। ए यस्तो गर्नुपर्ने छ अब होइन, मैले अघि त्यो माथिबाट लानुपर्छ भनेकै हो नि।
तानु, त्यो रुखमा बाँधिराख्नु, एउटा रुखमा तान्यो।
भयो अन्त
हुन्छ कि निकाल्नु यता, होइन उता लानु, निकाल्नु उता लानु हुन्छ।
यता यता निकालेर उ सिरिसको तेर्सो तानिदिन्छ हुन्छ।
ऊ त्यो हावाले अल्झाएको रहेछ नि, किन ढल्क्नु यो भुइँमा गाह्रो रहेछ त हौ है।
झरीको त अन्त।
झऱ्यो अब उता तान्दा झर।
अब त आउँछ
बुद्धि पनि लाउनु पऱ्यो नि त।
मूर्ख बुद्धिले नि लास्टमा झऱ्यो यो।
कहाँ अब रुख उता बटारेछ, उतै लैजाउँ भन्छ।
आउनु त अघि सुल्क्यो नि त ओह्रालो, त्यहाँ सुर्काउनु परेछ हौ। सानो डोरी तान्नु न चट्ट आउँछ।
एकछिन है, एकछिन एकछिन,
ल तान्दिनँ, तान्नु त तान्दिनँ, डोरी सिधा बनाऊ। फेदमा लगाउनुपर्छ होला, तानिन्छ नि।
त्यही भनेको त्यही भनेर चाहिँ फेदमै गरेको।
अलिक टाढोबाट तान्नुपर्छ है। अँ लु
अब त कहाँ तान्नु,
एकछिन है,
ल,
आम्मा गाडी एकछिन एकछिन,
खुट्टामा झ्याक्कै बस्छ यसो बस्छ। डिलमुनि हाल्दैन कस्तो होला?
त्यहाँ दिल पनि हाल्नु।
होइन होइन झर्छ कि अलिकतिले अल्झेछ। माथि दुई भाइलाई पनि बोला त, बोला त, दुई भाइलाई बोला न।
बडा आउनु होला एकछिन।
हुँदैन हौ, दुई भाइले सक्दैन हौ, अलिकतिले अल्झेको छ हौ त्यो माथि।
तान्दै छोड तान्दै छोड त।
अहिले हो भने चाहिँ हामीले यहाँ दुईजना खतरा मान्छे पनि बोलाएको छु। झर्छ हौ, बल कम्ती भयो यहाँ दुई भाइको। गाडीले तान्नुपर्छ होला नभए ऊ माथि डिल माथिबाट झर्छ। आधी उधी झारिसक्यौ नि, अलिकति मात्रै त अल्झेको छ।
आज त आयो नि,
लु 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 दोरी लु डल्लु, अब एकै झोङमा लु त चार भाइ मिल्यो भने त।
मैले त्यही भनेको।
होइन होइन बटारिङ छ, ऊ पर छेउ पुऱ्याएर ल्याएको यता फर्काएर पर पुऱ्याएर,
अहिले अब सिधै तान्यो भने पनि आउँथेन भने।
सिधामा त आउँथेन होला।
अन्त अघि मैले उता घुमाएर अलिक ओह्रालो ल गुरु बाबा त आउनु पऱ्यो फर्स्ट।
उता पल्लो कुना लगेर के रुख हो यो? चिलाउने?
चिलाउने अरे
होइन होइन
च्याक्रासी पनि होइन हौ। त्यसको नाम त के भन्यो?
मलाई थाहा छैन, गुगलमा खोज्नुपर्छ, तानौ न।
उयो म त सेल जस्तै भन्नु पऱ्यो। एक झट
ल ल ल ल पार्ले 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 पार्ले, आयो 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 आयो, अलिकति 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 अलिकति, झऱ्यो त अन्त, झरिसक्यो है। ल यतिको लागि मात्रै बोलाएको दुई भाइलाई। लु लु जाँदा भयो दुई भाइ, धन्यवाद।
अब जाँदा हुन्छ है।
अब डल्लुले चाहिँ यो अस्तिको खुकुरी टेस्ट गर्दैछ, कस्तो रहेछ भाइ यो मेटली बजारको खुकुरी?
यो फलाममा हानेको हो, दामी नै हुनुपर्ने।
फरुवामा पड्काएको खुकुरी
खर्रमा पड्काएको रहेछ, मैले पनि देखेँ नि।
खतरा छ।
खतरा दोबारा चाहिँ हाने नि त्यो मान्छेले है।
दोबारा चाहिँ हानेन, 12 फुटमा अरे ऊ पर्खै नाप्दैछ मिस्त्री।
होइन हौ, पहिला एकछिनमा काटौँ न यो
काट्दै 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 आमाम खतरा छ खुकुरी।
खुकुरी त खतरा छ। अब यसलाई चाहिँ राख्नु चाहिँ जान्नु पऱ्यो।
लु काट काट काट।
यो त डल्लै बोकिदिन्छु म काठमा।
कति को यो कति इन्चीको गोलाइ भएको मुढा हो यो? 6 इन्चीको गोलाइ भएको मुढा चाहिँ यो मेटलीबाट ल्याएको खुकुरीले चाहिँ हान्दैछ डल्लोले। भाइ बेड मात्रै हातमा आउँदैन होला नि, मधेसको खुकुरी हो।
हानिदिएको कस्तो रहेछ हौ खुकुरी?
हानेको ठिकै छ भन्दिनँ, अब के भन्नु, फर्रामा हानेको खुकुरी हो,
फर्रामा हानेको खुकुरी काम गऱ्यो नि आज। झरेन त अन्त यो अङ्कल, नभए त झर्छ नि है।
पानी मिलाएको हो नि यो, ठिक्कैको पानी छ यसमा।
पानी ठिकै रहेछ। त्यो एकखेप तपाईँले ल्याएको नागाल्यान्डको कहाँको त्यो त हाडे काट्दै झरेको होइन, त्यो चाहिँ पाइन कडा भएको नि त।
आसामको बाँचेको टक्क
दाँत झर्छ नि त्यसो।
अन्त तैँले यसलाई अझै अर्जाप्नुपर्छ भन्छ, अझै अझ अर्जापेर पाइन हाल्यो भने यो त अन्त लाठीको दाँत जस्तो भइहाल्छ नि झरेर।
भक्कु त कहाँ हाल्नु, ठिक्कै हाल्नु पऱ्यो नि,
चिज जस्तो
यो
उद्याउनु पऱ्यो,
भयो।
त्यसै त कडा छ फलाम, अझै पाइन हाल्यो भने त फङ फङ झर्छ।
भक्कु हाल्नु हुँदैन नि।
यसलाई हुँदैन, उद्याउँदै चलाउनुपर्छ यो खुकुरी। पाइन अब पनि पाइन बाठे भएर हाल्यो भने चाहिँ खेला खतम हुन्छ।
त्यसलाई खतम। ल यो बोकौँ,
त्यहाँबाट चाहिँ खुकुरीको नाममा ख मात्रै हुन्छ नि।
उता
लडाइसक्यौँ हामीले, अब यसलाई माथि लगेर चिर्ने।
सक्छ यो बोक्नु? सक्छ।
कहाँ एक्लैले सक्छ हौ, दुईजना लाग्छ अगाडि पछाडि।
त्यो लाग्यो भने म यो बोक्छु,
हँ
उसले त्यो बोक्यो भने म यो बोकिदिन्छु डल्लै।
अगाडि सरौँ त तपाईँ।
होइन
त्यो नलैजाउ न, त्यो अहिले किन लानु है, त्यसको काम छैन, भोलि चाहियो भने लैजाउँ कि। लु बोक, एक्लैले हुँदैन अङ्कल यो जबरजस्त।
होइन, दुईजना पनि झन् अप्ठ्यारो हो नि त, बरु पालो पिलो लैजाउँ
होइन होइन हुँदैन, बाटो अप्ठ्यारो छ नि त। लौ के भयो?
हो कि दुईजना हिँडिन्छ नि।
लु ठिकै छ, लु लु लु।
ए ढल्कै रहेछ हौ,
अब खतरा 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 खतरै हो डल्लो। डोरी बोक, डल्लुको काँध बाँचेर खतरै हो भन्दैछ अन्त।
कहाँ त्यहाँ त अप्ठ्यारो छ, यताबाट हिँड्नु न,
नसिकाइ नसिकाइ, जान्ने मान्छेलाई नसिकाइ। अहिले तल माथि भयो भने गाली खान्ला नि,
साह्रो छ है।
साह्रो छ नि। अब ड्राइभरलाई गाडी सिकाउनु चलाउनु सिकायो भने कस्तो हुन्छ, गाली खाँदैन। त्यत्रो मुढा बोकिरहेको छु, तैँले सिकाइबस्यो भने त रिसाउँदैन। डल्लै बोक्यो त गाँठे।
लाखौँ त भुइँमै पऱ्यो नि। होइन भनेको लबर हेर के हेर यहाँ
साथीभाइ तपाईँहरूले भन्नुहुन्छ ल यो रब के साह्रो जबरजस्ती भनेर। केटाहरूलाई कोही बेला जबरजस्ती पनि काम लाउनुपर्छ, सक्ने कुरो पनि सक्दिनँ भन्छ अन्त केटाहरूले कोही बेला त सक्दैन हौ भनेर हार खाइहाल्छ। ल
तान्नुपर्छ, नाङ्नु सक्दैन नि यहाँ त।
त्यहाँ ल्याएर छोडेछ नि अब। ल डोरी फ्याँक्दैन,
ए हुँदैन, कहाँ त्यो परेको भाइ?
निकालौँ,
त्यो त कहाँ त्यो परेको खतम बनाउँछ नि तालु त। ओहो उपर छिर्नु त भयो भयो अब भयो भयो, त्यहाँबाट अर्कोपट्टि घुमाउ न।
छिटो ल्याइदिनु म जो कि हो।
छिर्नु ल्याउनु उयो भित्र सानो सानो छिर्नु, अब घुमाउनु पर्छ।
यता यता घुमाउनु अरे। होइन होइन होइन, पहिला एक सरो पड्काएर लानुपर्छ परेसम्म।
हुँदैन, पल्टाउन मूर्ख, पल्टाएर धरासा हान्नुपर्छ पहिला, र मात्रै हुन्छ।
लु पल्टौँ,
यो पल्टाइ मार्छ त खत्तम बनाउँछ त।
के चाहिँ खतम हुन्छ?
त्यहाँ
भएकै छैन, ऊ सिधा भएकै छैन।
आएको छैन नि अहिले।
ढुङ्गा लगाउँ त,
सिधा बनाउँछु त, सेसै बनाएको छैन,
फेसो सेसो भए पर्दैन पनि। त्यो त होइन, अर्कोपट्टि हालौँ, अलिक ठुलो ढुङ्गा।
उल्टा फेरि चिरेछ फेरि टुप्पोबाट पो,
यसरी त चिर्नुपर्छ त, यसरी
फेदबाट चिर्नुपर्ने हो नि खासमा
फेदबाट चिर्नुपर्छ हौ,
यसरी हाल्नुपर्छ।
त। हान्नु त त्यसरी त हान्नुपर्छ त, फेदबाट पो हान्नुपर्छ त भनेको।
फेदबाट हान्नुपर्छ हौ।
लु जाउँ फेदपट्टि पनि हुँदैन। अँ फुट्यो त अन्त, फुट्दैछ। अँ अलिक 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 उँभो सार्दै लानुहोस्,
होइन होइन, फर्काएर फर्काएर त्यसो
फर्काउनु पर्दैन। पहिला माथिल्लोपट्टिबाट हान्दै हान्दै पर पुऱ्याउनु, पहिला माथिल्लोपट्टि हान्दै हान्दै पर पुऱ्याउनुपर्छ।
अब यो यता चिरिँदैछ नि त, कसरी मिल्छ तिम्रो?
दाग चाहिँ लगाउन
हो त्यसरी, हो त्यसरी, बास। त्यसलाई अलिक निकाल्नु अझै अगाडि,
अब भयो अब भयो, म बनाउँछु कि त्यहाँबाट यहाँ हान्नुपर्छ, अन्त यसले चिर्दै लानुपर्छ।
उतापट्टि पनि पल्टाउनु दुईपट्टि।
के के बनाउनुहोस् अन्त।
एक हिर्काइ हाल्नु न हौ त्यहाँ। हेट, बस बस,
खै
भयो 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 भयो। अझै अलिकति अगाडि लैजाउँ। हो त्यसरी सार्दै सार्दै माथि दाग पढ। बुढोले तब्बल बिग्रिन्छ भनेर त।
यहाँ यहाँ भयो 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 भयो,
अब पल्टाउँ त, अब पल्टाउँ त, एक एक पल्टाउँ न अब।
उसले पर्दैन पर्दैन, एकछिन पर्ख न, हतार गर्छ हमरले।
ल त्यो नाथे तप्पलको लोभ गरेको
हो त्यसले त
बिगार्छ होला है अब।
कम्ती हान्नु ल, बेसी होइन है। लु हान त,
त्यो त फुटिरहेछ नि, तल्लो साइडबाट हान्नु पर्थ्यो नि त।
लु लु लु, भाँचेन भाँचेन, पर्खी।
पल्टाएर हान्नुपर्छ हौ तल्लो साइडबाट।
यहाँ हान्न हान्न, पाठ भयो। अब यो पनि खोल्नुपर्छ,
अब आगो लाउनुपर्छ।
पल्टाउनुपर्छ, पल्टाउनुपर्छ कि दुईपट्टि हान्दै लानुपर्छ। अन्त उ त्यसले छ्याक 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 नसो काट्नुपर्छ।
उयो तलको तिन गोटा सालीमा त
मूर्खहरू
हिजोसम्म थियो मोडेको टक टक काटेर
के चाहिँ
सालीमा
हैट त्यो यसलाई पल्टाउँ त हुँदैन। अझ र डल्लो जानुहोस् त पर तल।
है,
अँ पल्टाउँ पल्टाउँ अङ्कल पल्टाउँ, अँ पल्टाइदिउँ पल्टाइदिउँ, पाकपुक पल्टाउँ। त्यो निकाल, छिनो निकाल, छिनो निकाल,
नगर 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 न, यहाँ
निकाल्न हौ। हेड यता माथि उल्टा जग्गामा चिरिसक्यो काठ।
के गर्नु आँटेको? चामल
निकाल त्यो छिनो निकाल।
नगर न।
बस अब यता उतार्नु पर्ने, उतार्नु पर्ने, यसो गर।
अब पल्टा, उचाल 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 न, यो उचाल न, यो
कुट्न खोज्छ अब के भन्नु।
लु थपक्क राख।
अब अघिकै दागमा पड्काउँ, अघिकै दागमा ऊ
अब यहाँनिर खै चप्पलले
ल यो माटो यो चामल
हो तपाईँले पड्का, अघिकै जस्तो पड्का न। हो यहाँ तेर्सो।
यो मैले
यहाँ हिर्काउनु,
अँ अँ
ढुट्टो बनाएको थिएँ,
हिर्काइदिनु यहाँ।
अँ त्यहाँ राखेर हिर्का
ऊ त कच्चा छ ऊ, नरम फलाउँछ।
ल मासु
अङ्कल, सिधा हेरेर हिर्काउँ, हेरौँ त अघिको जस्तो।
यहाँ दिउँ।
अँ ल।
पड्का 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 पड्का, अब पर्खी, अब पर्खी पर्खी एकछिन।
पड्किगयो त अन्त के को हावा घरि उल्टा र पाल्टा।
ल ल ल ल ल,
अब चाहिँ छिनो हाल्दा हुन्छ होला है।
के गर्ने अब फुटाएर
चुतियाहरू कामै लाग्दैन हौ घाँटी।
त्योभन्दा बरु आराले काटेको भए
छिटो सार्नु ल,
छिनो हालौँ न एउटा अगाडि, यता हो यता अङ्कल, यहाँ हालौँ न, हो यहाँ हालौँ न।
यहाँ छिटो हाल है, यहाँ बिचमा हौ त्यहाँ लु बजाउ त।
अलिक च्याप्टोले हान्नु, च्याप्टो छिनो हौ।
होमवर्क ल्याऊ त।
अब यो निक्लिनु पऱ्यो नि त खोइ।
निक्ल्यो नि त।
निक्ल्यो।
अब अर्को छिनो खोइ,
पछाडि छ मुनिपट्टि।
यसलाई पल्टाउनु पर्छ, पल्टाउनु पर्छ।
ए
अब ए अचानक उठाएको हावाकोहरू
खोइ लास्टमा मैले गरेको कामले भइरहेछ है त्यहाँ।
हो नाप्यो। हावा
हम्बारले जाउँ अब, हम्बारले
दे लु,
बिस्तारै हिँड्नु है।
अहिले अझको हाततिर
हातमा दिएन,
हान हान
फेरि त्यो अर्को छिनो लडी गयो।
हान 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 हान, अलिकति हान न,
भयो,
पड्किँदैछ।
बस
यो त उयो रहेछ फुट्छ झन्
पल्टाउनु अरे।
पल्टाउनु पर्छ। अब पल्टाउनु पर्छ।
के बारे
बाजेको दिमाग कडै छ।
मैले जबरजस्ती
लप्चूको काठ
अर्को छिनो खोइ, हौ
नगरेको भए घन्टा पनि पड्किन्थेन यो।
ल
के म उयोमाथि लाउने टोइलेटमा लप्चू रहेछ नि लप्चू। ए सुक्यो भने काठी बाँच्दैन है अलैँची न छ यो काठ।
अर्को झऱ्यो ऊ पर हो
खोइ हो झऱ्यो नि।
फेरि अब
लप्सी भएर फेरि हानिदियो,
पल्टा।
लप्सीको रुख परे।
के को लप्चू त हो त त्यो।
बुद्धि पो हुनुपर्छ, बुद्धि।
हो अहिले मैले यो जबरजस्ती नहानेको घन्टा पनि पड्किन्थेन।
अलिक ठोक, अलिक ठोक्न, अलिक ठोक्न।
होइन होइन पल्टाइ, मेरो बुद्धिमा पड्काएर चाहिँ बुद्धि हुनुपर्छ अरे।
लु यता झार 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 न, झार न, झार न, पर्दैन यहाँ गाडु, यहाँ झार त उता
कसले होइन, बाजेको बुद्धि कडै छ। यहाँ मुनि पनि लाउनु पर्थ्यो अरू पर। बाजे त कुट्नै छु त गयो।
अब जाँदैन त त्यो झ्याप्पै हुन्छ नि
आइ हो ए खै
आइज लु
झ्याप्पै
बिगार्छ क्या हौ
सानो है
अहिले अनुहारतिर आउँछ।
बिगार्छ जस्तो छ। त्यसलाई पनि अब चार चिरा।
परेछ परेछ। बुद्धि पो हुनुपर्छ।
अनि बाजे।
अस्ति हामीले उचालेर ल्याएको यो बोलो चाहिँ अहिले यस्तो बनाएको छौँ हामीले तासेर, माथि प्लेट कस्नुको लागि चाहिँ। यो चाहिँ हामीले तासेरै प्लेट कसियो अस्ति हामीले निकालेको चाहिँ साथीहरू। अहिले चाहिँ प्रोसेसिङ टोइलेट बाथरुमको यतिको भएको छ। अब यो माथि डाँडा साँडा के के आएर प्लास्टरिङ दैलो के के आउँदा चढाएकै हुन्छ। मेहनत रङ ल्याउँदैछ।